नमस्कार, कार्यक्रम जीवन र भोगाईमा म सरला सिलवालको तपाईलाई स्वागत छ। अधिकांश मानिस काम खोज्नको लागि सडकमा भौतारिन्छन्। कतिपय मानिस भने सडककै कामले हैरान भइरहेको देख्न सकिन्छ। कतिपय भने सडकमै रमाउने गर्छन्। आफ्नो जीवनको कार्यकालको 30 वर्ष अवधि सडकमै रमाएर बिताउनु भएको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। नेपाल प्रहरीमा रहँदा न सरुवा कहीँ पनि नगइकन इन्सपेक्टरको रूपमा आफ्नो 30 वर्षे कार्यकाल पुरा गरी हाल भने नगर प्रहरी प्रमुखको रूपमा कार्यरत, सानो पद ठूलो चर्चा कमाउन सफल सिताराम हाछेथुलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
हजुर, यहाँको जन्म चाहिँ कहाँ भयो त?
भक्तपुर।
भक्तपुर जिल्लामा।
हजुर हजुर हजुर।
बाल्यकाल त्यहीँ बिताउनु भयो। अनि भक्तपुरमा बाल्यकाल बिताउँदै गर्दाखेरि पढ्ने क्रममा के बन्छु भन्ने थियो, आज के बन्नुभयो? खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न?
मेरो जीवन, मेरो लाइफदेखि म खुसी छु र सुखी पनि छु। म परिवार पनि राम्रै पाएँ, बिहा गरेर राम्रो पाएँ भने बच्चा बच्ची पनि सबै राम्रो राम्रो ठाउँमा पुगेको कारणले गर्दाखेरि एकदमै खुसी। म प्रहरी बन्ला पनि सोचेको थिएन। म हाउडे टाइपको थियो। स्कुलमा पनि राम्रोसँग नपढ्ने, क्याम्पसमा एउटा कपी लिएर हिँड्ने अनि सर एउटा क्लास लिने, चारवटा क्लास नबस्ने हो। तर हाम्रो जात्रा हुन्छ भक्तपुर जात्रामा, त्यो बेलामा प्रहरीलाई ढुङ्गा हान्ने मान्छे म पनि हो।
एकदमै हाउडे।
हाउडे ढुङ्गा हाने, हामी यस्तै हान्छौँ कि हामी पुलिस आएपछि ल ल भनेर हान्ने मान्छे म नै हुँ। त्यसले गर्दाखेरि पछि आएर जब प्रहरी बने नि, तर प्रहरी नबनेको भए म सिताराम हाछेथु राम्रो मान्छे हुन सक्दैन पनि। तपाईँहरूले पनि मलाई यहाँ होइन कि हाउडे गुन्डा जेलमा कहाँ कहाँ देख्नुहुन्छ अर्कै कुरा हो। तर प्रहरीमा गएपछि म राम्रो बन्न सकेको हो। प्रहरीको अनुशासन, प्रहरीको व्यवहार, प्रहरीको लगनता, त्यसले गर्दा म राम्रो बन्न पाएको हो। अहिले
एउटा हाउडे व्यक्तिलाई प्रहरी प्रशासनले राम्रो बनायो भन्न चाहनुहुन्छ।
राम्रो बनायो। हजुर
त्यस्तो 30 वर्षे कार्यकाल पुरा गर्नुभयो नि, आफ्नो कार्यकाल कस्तो रह्यो त?
हजुर। म ट्राफिकमा यति राम्रोमा बसेँ कि ट्राफिक पुलिसमा, सपोज कोटेश्वर, कालीमाटी, दरबारमार्ग, भक्तपुर, सातदोबाटो, त्यसपछि आएर गौशाला, सबै ललितपुर र काठमाडौँ उपत्यकाको धेरै ठाउँमा बसेँ। तर महानगरपालिकामा जुन हाम्रो यो ललितपुर महानगरपालिकामा जुन चिरिबाबु महर्जन जो हुनुहुन्छ, रिटायर भएपछि उहाँले उहाँको मिटिङमा ल हाछेथु साहब हामी कहाँ नगर प्रहरी भएर आउनु पऱ्यो भनेर त्यो नगर प्रहरी प्रमुख भएर एक काम गरेको छु, 3 वर्ष भइसक्यो। तर ट्राफिक पुलिसमा कस्तो भयो भने हेर्दाखेरि ट्राफिक पुलिस यति गाह्रो काम छ कि त्यहाँ धुवाँ, धुलो, हावा, पानी, जाम, सवारी धेरै हेर्नु परेको छ हामी। त्यसले गर्दाखेरि म अलिकति कालो भएको पनि त्यही घाम र उसले पनि होस लाग्छ मलाई। तर ट्राफिक पुलिसलाई सबैले त अहिले पहिला पहिला ट्राफिक पुलिसलाई नराम्रो भन्ने मान्छेहरू पनि अहिले ट्राफिक प्रहरीलाई राम्रो भन्न सुरु गरेको छ। किन भन्दाखेरि तपाईँलाई सुरक्षित साथ घर पुर्याउने काम ट्राफिक पुलिसले गरेको छ। अब
जस्तो तपाईँले भन्नुभयो नि ट्राफिक पुलिसमा चाहिँ धेरै चुनौतीहरू हुन्छन्, धुलो घामदेखि लिएर हरेक कुरा सहनुपर्छ भनेर।
सोच्छ हजुर हजुर।
तर तपाईँ ट्राफिक पुलिसमै नै काम गर्नुभयो नि, अन्यत्र सरुवा नै माग्नु भएन नि, के रहेछ त त्यस्तो ट्राफिक पुलिसमा आकर्षण चाहिँ?
मलाई पठाएन, मलाई अरू ठाउँमा सवारी नै गरेन, सरकारले पनि गरेन, हाम्रो प्रहरी प्रधान कार्यालयले पनि गरेन मलाई। किनभने ट्राफिक पुलिसमा लामो समयपछि सबै विज्ञ जस्तो भयो मलाई। जाम कसरी हुन्छ, दुर्घटना कसरी हुन्छ, कसरी व्यापार गर्नुपर्ने, जनतासँग कसरी मिल्नुपर्ने कुरा पनि भयो। अनि मै ट्राफिक पुलिस बस्दाखेरि 5वटा अफिस हामी जनसहयोगबाट एक रुपियाँ पनि सरकारको पैसा, प्रहरीको पैसा सहयोग गरेको छ जनता। किन जनतासँग मिलेर हामी एकदमै व्यवहार राम्रो काम गर्न सकेका छौँ। हामी के सिक्यो भने ट्राफिक पुलिसमा बसेर एउटा चिज अरूसँग व्यवहार गर्दाखेरि राम्रो व्यवहार गर्नु पर्यो, आफू घमण्डी गरेर गर्नुहुन्न, आफू जसै ठुलो भए पनि सानोदेखि लिएर माथिसम्मले त्यही राम्रो व्यवहार गर्नुपर्छ सिकेँ मैले। किनभने एउटा गाडीमा बस्ने एउटा कन्डक्टर भन्छु हामी, परिचालकलाई पनि अरूले नराम्रो व्यवहार, तल स्तरको निम्न स्तरको भएपछि जुन नराम्रो व्यवहार गर्छ मान्छेहरूले, त्यो चिज हामीले प्रहरीले गरेन। हामीले ए नमस्ते भाइ भनेर हामी गऱ्यौँ। जसले गर्दाखेरि सबैसँग म सानो तल निम्न स्तरकोदेखि लिएर टप लेभलको मान्छेसँग पनि राम्रो सम्बन्ध भयो। त्यसले गर्दा के देखेँ भने ट्राफिक पुलिसमा त्यही कारणले गर्दाखेरि सबैसँग घुलमिल भयो, सबै थाहा भयो। त्यसले गर्दाखेरि मलाई ट्राफिक पुलिसबाट अन्य ठाउँमा सरुवा भएन। सपोज उदाहरण दिन्छु म, तपाईँ भान्सामा बस्ने मान्छेले त्यो खानेकुरा ल्याउँदाखेरि मिठोले बनाउन सक्छ नि, अनि त्यही चिजलाई त्यही मासुलाई अरूले बनाउँदाखेरि अलिकति नपाकेको जस्तै, नुन नपुगेको जस्तो हुन्छ भने मैले बनाउँदाखेरि पाके राम्रो स्वादिष्ट मासुलाई स्वादिष्ट बनाउने काम हामी। त्यसले गर्दा म जहाँ जहाँ ट्राफिक पुलिसमा बसेको हो त्यहाँको महानगरपालिका हाम्रो कर्मचारी, हाम्रो सेकेन्ड म्यानहरू अथवा हाम्रो कर्मचारीहरूले राम्रो सहयोग गरेको र मभन्दा ठुलो हाकिमहरूले पनि एकदमै सपोर्ट पाएको, अर्को जनता यातायात व्यवसायीहरूले पनि धेरै मलाई मन पराएको कारणले गर्दाखेरि मलाई यो ट्राफिकबाट सरुवा भएन। जिन्दगीमा पुलिस फोर्समै म ट्राफिकमै बितेको हो।
अब अरू अरू त यस्तो सरुवा गर्नुको लागि धेरै धाउँछन् नि त होइन, तपाईँ चाहिँ धाउनु भएन या सरुवा नै माग्नु भएन त?
हजुर। मलाई एकदम राम्रो क्वेसन हो। म असैबाट आएको 2046 सालमा, असैबाट सहीबाट इन्सपेक्टर भयो, इन्सपेक्टर 11 वर्ष 11 महिना बसेँ म। अनि मलाई म बढुवा पनि माग्नु परेन, मलाई सरुवा पनि माग्नु परेन। बढुवा किनभने टाइम अनुसार जोले टाइम गरिहाल्यो, र सरुवा किन भन्दाखेरि मलाई जहाँ जहाँ समस्या हुन्छ, जहाँ जहाँ ट्राफिकको जाम हुन्छ, जहाँ जहाँ बढी दुर्घटना हुन्छ त्यो ठाउँमा पठाउनु रहेछ मलाई। त्यसले गर्दाखेरि मलाई झन् कस्तो मजा आउँदो रहेछ भने जुन जुन ठाउँमा समस्या छ त्यो समस्यालाई हल गर्न सक्ने कुरा। सपोज डाक्टरलाई कुनै अपरेसन गर्दाखेरि बिरामीलाई निको पार्न सके कस्तो मजा आउँछ नि, आनन्द आउँछ नि डाक्टरलाई, वाह वाह मैले यसो अपरेसन यसो बिरामीलाई पनि अपरेसन गरेर बचाएँ भनेर कुरा मनमा आनन्द आउँछ त्यो चिजले। त्यस्तै कारण म पनि जहाँ जहाँ जुन कोटेश्वर सातदोबाटो जहाँ बस्यो त्यहाँको ट्राफिक व्यवस्थापन राम्रो पाएपछि आनन्द आउँछ मलाई। जसले गर्दाखेरि म तपाईँलाई भन्नु सबैले थाहा भएको कुरा हो, म कहिले बिदा नलिने, शनिबार पनि अफिसमा आउने, अन्य बिदा पनि नजाने, कहीँ जान्न म। अनि बिहान 6 बजे युनिफर्म 6 बजे लगाउँछु म, अनि राति 9 बजी मात्र फुकाल्छु म सडकमा।
जस्तै बिदा लिन्न भन्नुभयो नि, बिदा नलिँदा त मान्छेलाई काम गर्न मोनोटोनस हुन्छ होइन, कामको जुन जति क्षमता छ त्यो आउटपुट आउँदैन नि होइन र?
होइन, त्यसमा मान्छेको अनुसार फरक पर्छ होला। मलाई के हो भने घरमा बसेको टेन्सन हुन्छ मलाई, जो सडकमा बसेर हात जुन हलाउने काम भयो, सप्त गरेर सिटी बजाएर गाडी रोक्ने कुराहरू त्यो आनन्द आउँछ। म किनभने मलाई त्यो बाटोमा कुनै दुर्घटना भयो, ट्राफिक जाम भयो भने मनमा चिसो पर्छ। त्यतिकै हाम्रो ट्राफिक पुलिसले कमजोरीले गर्दाखेरि यसो मान्छे दुर्घटना भयो कि होइन, जाम भयो कि घर जान चाँडै ढिला, मान्छे स्कुलको बच्चाहरू बसका स्कुल बच्चाहरू हुन्छ, चाँडै पुग्न सकेन कि बिचराहरूलाई भनेर त्यो चिन्ता हुन्छ। त्यही कारण म सडकमै बसेर रमाउँछु म। दुई कुरा हुन्छ, कोही घरमा बसेर टिभी हेरेर श्रीमतीसँग घुमेर पनि रमाइलो मान्छ भने म त्यो छैन। मेरो अहिले भन्छु, मेरो श्रीमतीलाई मैले तिन ठाउँमा बाहेक लाइफमा 29 वर्षमा म 3 ठाउँमा मात्र घुमाएको छु। एउटा पोखरा गएको छु म श्रीमतीसँग, एक नाक, एउटा हाम्रो अनि सौरा एकचोटि भयो, दुईचोटि भयो, एकचोटि दिउँसो गएर बिहान गएर बेलुका आएको यो चिनको क्षेत्र जुन छ नि लास भन्छ तलतिर, त्यहाँसम्म पुगेँ, 3टा गएको छु म। अर्को एउटा म गएको भने ट्राफिकमा ट्रेनिङ जापानमा गएँ। त्यस कारण मेरो लाइफ नि, मेरो श्रीमती पनि उपसचिव, जल तथा मौसमी उपसचिव थियो त्यो बेलामा, त्यहाँबाट उसले पनि अब फेभर छैन। म पनि के भन्छु भने म आफ्नो परिवारभन्दा पनि, आफ्नो श्रीमतीभन्दा पनि मेरो पहिलो दायित्व भनेको ड्युटी भन्छु म। मलाई किनभने ड्युटी राम्रो गर्न सक्यो, ड्युटी राम्रो भयो भने मलाई आनन्द आउँछ। मलाई घरमा बसे श्रीमतीसँगै बसेर बच्चासँग बसेर घुमफिर गरेर मजा आउन्न मलाई। अहिले पनि त्यही कारणले मलाई ट्राफिकमा त्यहाँ उठाइसकेपछि त्यो चिज हेरेर मात्रै भएको कारणले गर्दाखेरि हाम्रो चिरबाबु महर्जन साहेब र उहाँको टोली जुन महानगरपालिकाको जुन छ टोलीले उहाँले त्यो हेरेर ल्याएको हुनुपर्छ लाग्छ मलाई। किनभने मेरो लगनता, मेरो जुन आफ्नो संस्थाप्रति वफादारी त्यो छैन भनेर कसले ल्याउँछ र मलाई रिटायर
होइन, जस्तै भन्यो भने मैले फ्यामिलीलाई टाइम दिन्न, होइन त?
फर्स्ट दिन
फ्यामिलीलाई टाइम दिन्न मैले वाइफसँग घुम्न गएको भनेको 2-3 ठाउँमा मात्रै छ।
3 ठाउँ मात्रै लाइफमा।
त्यसो गर्दाखेरि फ्यामिलीबाट अथवा म्यामबाट प्रेसर आउँथेन त, मलाई किन घुमाउनु लगेन, अरूको त गइराख्नु भएछ भन्ने यस्तो कुरा हुन्थेन त? फ्यामिली कलह हुन्थेन यस्तो गर्दा?
कला भन्दाखेरि पहिला पहिला त अब घुम्ने फिर्ने होला, तर बिस्तारै बिस्तारै बानी थाहा भएपछि के हुँदो रहेछ भने ऊ हामीभन्दा पनि फर्स्ट ड्युटीलाई हेर्ने भएकोले उसँग कुरा गरेर पनि नहुने रहेछ फिलिङ गर्छ जस्तो लाग्छ मलाई त। म सम्झाउँछु उसलाई त, किन भन्दाखेरि हामी जस्ट जागिर खाएपछि हाम्रो जुन सर्भिस गएपछि त्यो जागिरको भर हुनु, जागिर होइन, म सेवा भन्छु। म जागिर र सेवामा फरक छ। जागिर भनेको घडी हेर्छु, 10 to 5 हेर्छु, कहिले घर पुगिन्छ भनेर सोध्छु हामी, टाइम कहिले सकिन्छ भनेर सोध्छु। सेवा भनेको आफ्नो जनतालाई सेवा दिन सक्ने कुरामा कहिले दुःख पर्ला, के समस्या होला, त्यो सेवा। त्यस कारण हामीले जागिरलाई भन्दा पनि सेवा गर्न गएको त्यहाँनिर भने फिलिङ गऱ्यो भने त्यो चिज घर त्याग गर्न सक्ने, श्रीमती परिवारलाई टाइम दिन नसक्ने कुराहरू हुनसक्छ। त्यसले गर्दा त्यही कारणले गर्दाखेरि म अहिलेसम्म आनन्द अहिले पनि छु। आज पनि हाम्रो महानगरपालिका ललितपुरमा आज नरिवल खसाले भन्छ नि, रातो मसिनो ठुलो जात्रा हो, बिदा हो, बिदा भए पनि आउँछु म, बिदा हो आज तपाईँ युनिफर्म लगाएर बिहानदेखि म आउँछु। जसले गर्दाखेरि के कमान्डर भनेको अगाडि बढ्यो भने अनि पछाडि आउने प्रहरी जवानहरू पनि ए मेरो सरै हुनुहुन्छ भनेर मोरल हाई हुन्छ, काम गर्न सक्छ अरे। म घरमा बसेपछि सेटमा एलो यसो गरेँ यसो गर्दाखेरि ए सरै छैन भनेर मोरल डाउन हुन्छ उनीहरूको। त्यस कारण हामी राम्रो काम गर्नलाई जुन हामीले जिम्मा दिएको छ त्यो काम सत्य गर्नुपर्छ, फत्य गर्नुपर्छ, राम्रो गर्नुपर्छ लाग्छ मलाई।
जस्तै भर्खर भन्नुभयो नि कमान्डर राम्रो भयो भने जवान राम्रो हुन्छ भनेर होइन?
हुन्छ हजुर।
अनि अहिले त जुन जवानहरूले जुन बाटो सडकमा खटिनु भएको जवानहरू हुनुहुन्छ नि, उहाँहरूले त अनावश्यक रूपमा ड्राइभरहरूलाई दुःख न्यु खोजी खोजी दुःख पीडा दिइराख्नु भएको छ नि त, यसमा के भन्न चाहनुहुन्छ?
त्यो ट्राफिक पुलिस बस्दाखेरिको हो, अहिले नगर प्रहरीमा फरक छ। त्यो ट्राफिक पुलिसमा अब तपाईँहरूले हेलमेट नलागेर आउने तपाईँ यता सुन्नु, अनि लाइसेन्स ल्याऊ भन्दाखेरि दुःख कहाँ भन्ने मिल्छ? तपाईँ रक्सी खाएर आउने अनि तपाईँको मोटरसाइकल गाडी समात्यो भनेर दुःख भएन। तपाईँ तीव्र गति चलाएर आउने, त्यहाँ जुन बन्दुकले त्यहाँ जुन छ नि हाम्रो गन छ नि, त्यसले चेक गर्दाखेरि त्यो दुःख भन्न मिलेन। त त्यो किनभने तपाईँको घरको परिवारलाई सहिलेसित सुरक्षित साथ घर पुग्छ भने चाहेको मात्र हो। हामी रात ट्राफिक पुलिस राति 12 बजीसम्म बिहान उज्यालो नहुँदै हामी किन काम गरेको भने कोही दुर्घटना नहोस्, जाम नहोस्, यसलाई दुःख भन्नुहुन्न यसलाई। किनभने कि तपाईँ सुरक्षित हेर्दाखेरि तपाईँ भन्नु सिम्पल, तपाईँ हेलमेट नलाइकन आएर लाइसेन्स लिनु भयो, त्यहाँसम्म पनि गर्नुहुन्न, हामीलाई भने कराउनुहुन्छ, रिस उठ्नुहुन्छ होला। तर तपाईँहरूले किन बाटोमा जाँदाखेरि लड्यो भने टाउकोमा चोट पर्छ, किन टाउको जुन पिच छ नि हाम्रो जुन सडक छ अहिले पिच भनेको ढुङ्गा छ, त्यहाँ बालुवा छ, खसेपछि धेरै ठुलो दुर्घटना हुनसक्छ। त्यसले गर्दाखेरि यो ट्राफिक पुलिसको चेकिङ, ट्राफिक पुलिसले सहयोग गरेको, ट्राफिक पुलिसले पक्राउ गरेर कारवाही गरेको चिजलाई दुःख नमानिकन यो मेरो गल्तीले यो मलाई दुर्घटना हुनसक्छ भनेर, यहाँनिर जाम हुनसक्छ भनेर मलाई पक्राउ गरेको, मलाई कारवाही गरेको पनि बुझ्नुपर्छ। सपोज भनौँ म जापान ट्रेनिङ जाँदाखेरि त्यहाँ रक्सी खाएर चलायो भने, मापसे गरेको चलायो भने 9 लाख जरिवाना हुन्छ, 9 लाख रुपियाँ जरिवाना किन होला ल? त्यो जापान जस्तो ठाउँ, विकसित ठाउँमा 9 लाख जरिवाना किन गरेको त? किनभने यसले मान्छे आफू पनि मर्छ, अरूलाई पनि मार्छ भनेर कुरामा। त्यहाँ जापानमा कसो भने आफ्नो साइडमा श्रीमती भए पनि श्रीमतीलाई पनि 4-4 लाख जरिवाना गर्छ, 4.5 लाख। किनभने तपाईँको श्रीमानले रक्सी खाएर चलाउँदा पनि तपाईँ किन बसेको त? तपाईँ उसलाई पोइन्टमा उसलाई पनि जरिवाना गर्छ। त्यसले गर्दा त्यसो विकसित ठाउँ त्यहाँ के छैन? बाटोघाटो राम्रो छैन कि, सिसिटिभी क्यामेरा छैन कि, प्रहरी राम्रो छैन कि, सरकार राम्रो छैन कि, पैसा छैन कि, के छैन? त्यो ठाउँमा त 9 लाख जरिवाना किन गर्दा भने दुर्घटनाबाट बच्नलाई। उहाँको एउटा रक्सी खाएर चलाएको मान्छेले 5-6 जना मान्छे मार्ला, अरूलाई मर्ला भने डरले आफू मर्ला भने त्यसो। त्यस कारण हामी कहाँ पनि ट्राफिक नियम भने कडा हुनैपर्छ। ट्राफिक नियम कडा गरेर रिसाउनु हुन्न। सपोज भन्नु तपाईँको स्कुलमा म भने पहिला पहिला स्कुलमा गर्दाखेरि त्यो टिचर कडा कडा टिचर आयो भने हामी के गर्छौँ, त्यो सियो खसेको पनि अनि त्यहाँ सियोको आवाज आउँछ। त्यो लुज ट्राफिक त्यहाँ लुज त्यहाँ सर आयो भने मतलब नराख्यो भने त्यहाँ हावडे हुन्छ। त्यो के फरक देखिन्छ भने कडा सर आयो, कडा जोस कडा सर आएपछि कोही नबोल्ने भयो, अरूलाई डिस्टर्ब पनि नहुने भयो, आफू पनि सुन्ने भयो, त्यो विषयमा सबै पास हुने। जो टिचर छ सिम्पल टिचर, ल कराए पनि कराओस्, आए पनि आओस्, नआओस् पनि त्यो टिचरमा विषयमा धेरै मान्छे विद्यार्थी फेल हुने। त्यस कारण हामी फेल हुने भनेको चिज र पास हुने कुरामा पर्छ। र जो ट्राफिक पुलिस सडकमा कडा हुन्छ, नियम अनुसार पाल्छ, त्यो ठाउँमा दुर्घटना कम हुन्छ, जाम कम हुन्छ। त्यस कारण हामी दुःख दिएको नभन्नु होला।
30 वर्ष लामो अवधि सेवा गर्नु, 29 वर्ष लामो अवधि बाटोमा बिताउनु भयो होइन त?
29 वर्ष। हजुर हजुर।
अब त्यति बेला बाटोमा बिताउँदा कति दबाबले काम गर्नु होला, कति प्रभावले काम गर्नु होला, फोन कल कतिको आउँथ्यो?
हामी ट्राफिक पुलिसमा त्यो दबाब आउनु हुन्न, किन भन्दाखेरि हामीले गल्ती गर्नेलाई कारवाही गर्ने हो। अब जुन गल्तीलाई हाम्रो माथिको लेभलले पनि बुझेको हुन्छ, अहिले हेलमेट नलागेकोलाई लाइसेन्स दिनु कहाँ भन्न सक्छ र, रक्सी खाइरहेकोलाई छोड्नु कहाँ भन्न सक्छ र, होइन? स्पिड हाँकेकोलाई कहाँ, दुर्घटनालाई आफूले ट्रकले आफ्नो कारले अरूलाई हान्ने अनि छोडेर कहाँ भन्न सक्छ? त्यस कारण हाम्रो ट्राफिक अरू ठाउँमा थाहा भएन, मेरो नाममा मलाई पनि कुनै पनि हातमा त्यो दबाब आएन। किन भन्दाखेरि दबाब आउनु भनेको दुर्घटना निम्ति आउनु हो। त्यो भन्नु कसले ठक्कर दिएर भएकोलाई छोड्नु भनेको चिज त फेरि दुर्घटना पार्नु भयो नि उसले, होइन? त्यो र फेरि त्यो गर्नु भनेको फेल हुने मान्छेलाई पास गर्नु जस्तै हो। फेल हुने मान्छेलाई पास गरेर के हुन्छ भने पछि झन् माथि लेभलमा गएपछि झन् अर्को विषयमा फेल हुन्छ, माथि पुग्दै पुगेन। त्यसकारण हाम्रो प्रहरीमा मलाई कुनै दबाब छैन, किनभने हामी निष्पक्ष गर्छौँ। म कसै भेदभाव गर्न, म कोही जातपात गर्न, म आफूले दुर्घटना पारेको नियमपूर्वक तपाईँ अहिले पनि सबैलाई तपाईँ सोध्नुहोस्, कुनैलाई पनि पक्षपात नगरी काम गर्ने हामी हो, जसले गर्दाखेरि हाम्रो माथिल्लो निकायले पनि ए यसले त राम्रो काम गरेको छ भन्छु। त्यस कारण निष्पक्ष दबाब निष्पक्ष आउँदैन।
निष्पक्ष भएपछि दबाब र प्रभाव आउँदैन। हजुर हजुर त ठाउँ ठाउँमा के अरे कार्यालय प्रमुख इन्चार्ज भएर खटिनु भयो नि यो ट्राफिक व्यवस्थापनको। त्यसरी खटिरहँदाखेरि चाहिँ जुन ठाउँमा जानुहुन्थ्यो कार्यालय पनि निर्माण गर्नुहुन्थ्यो होइन त?
हजुर
के यो कार्यालय निर्माण गर्ने काम हो र ट्राफिक व्यवस्थापन गर्ने काम होइन र हजुरको?
होइन, एकदम राम्रो कुरा हो। के हुँदो रहेछ भने हामीसँग त्यस बेला न ट्राफिक पुलिससँग पैसा छैन। हामी पहिला पहिला अब पुलिस मात्र चाहिएको, गाडी कम छ हाम्रो। भनौँ 2049 सालमा जम्मा 49,000 मात्रै गाडी छ उपत्यकामा, 49,000 मात्रै, अहिले 17 लाख पुगिसक्यो। पहिला ट्राफिकको महत्त्व नबुझेको, ट्राफिकले नचाहिने, पुलिससँग सँगै बसेर काम गर्ने, जसले गर्दा ट्राफिक अब नभए बाटो सडकमा अब ट्राफिक पुलिस नभए कामै हुन सक्दैन। अब तपाईँ हेर्नुहोस् न, थापाथली चोकमा एकचोटि तपाईँ ट्राफिक पुलिस 5 मिनट मात्र नबसिकन साइडमा गर्नुहोस् त, त्यहाँ 2 घन्टा जाम हुन्छ। त्यसको अर्थ के हो भने ट्राफिक प्रहरी बिना अब यो सडकमा हामी व्यवसाय गर्न नसक्ने अवस्था आइसक्यो अहिले। त्यसले गर्दा के हो भने त्यो बेलामा ट्राफिक पुलिसको अवस्था भयो। अनि तपाईँले भनेको ठिक कुरा हो, हामी बाटो व्यवस्थापन गर्ने हो, सडक किन घर किन बनाएको भनेर त्यो नबनाए, 5वटा नबनाएको भए कोटेश्वर, कालीमाटी, दरबारमार्ग, भक्तपुर नबनाएको भए त्यो बेलामा पनि कोटेश्वर हेर्नुहोस् तपाईँहरूले, हामी म जाँदाखेरि के हो भने जुन कालीमाटीको, हाम्रो कालीमाटीको कुरा गर्छु म, कालीमाटी इन्चार्ज भएर म 2054 सालमा गएँ। अफिस जाँदाखेरि त त्यो हाम्रो सिभिल पुलिसको जनपद प्रहरीको तल छिरीमा एउटा सानो कोठा दिएको छ अफिस भनेर, अनि अन्यारो ठाउँ बसेँ। अनि सिपाहीहरू कहाँ राख्ने भने ठाउँ छैन, बस्ने ठाउँ छैन, गोडाममा राख्नुपर्ने अवस्था आयो। अनि त्यस बेला त्यहाँ पानी पऱ्यो, पानी ढल भएर सबै मेरो अफिसमा भने अफिसमा। अनि कोइला सर हाम्रो एसपी साहेब हुनुहुन्छ त्यो बेलामा, कुमार कोइला सर आउनुभयो। ओहो हाँसे त के हो यो अफिस त, यो बाथरुम हो कि क्या हो भन्नुभयो अफिस नै। त्यो बेलामा के फिलिङ गर्यो भने त्यसलाई अच्युत कृष्ण खरेल आइजिपी साहेब हुनुहुन्छ, अनि उहाँ भन्यो ओहो यो त भएन आचार्य साहेब, के हो भने अब पैसा हामीसँग छैन, के गर्ने भने त्यहाँ हाम्रो त्यस बेला हाम्रो यो माली आयोस्तरको हाम्रो साउजी हुनुहुन्छ, उहाँ अध्यक्ष बनाएर ल त्यसपछि हामी अफिस बनाएको छु तपाईँहरूलाई भनेर अफिस बनाउने कालीमाटी सुरु गरेको हामीले। अनि त्यसले गर्दा के देखेँ भने मैले त्यो जनताले दिएको चिज हो, हामी कसलाई डर ढमा, किनभने हामी नगर ट्राफिक पुलिसलाई त्यस बेलामा 50 रुपियाँ जरिवाना गर्ने छ, 50 रुपियाँ 200 जरिवाना गर्ने मान्छेलाई लाखौँ लाखौँ किन दिन्छ त? कुनै हाम्रो मान्छे मारेको अनुसन्धान गर्न नपाउने, कुनै चोरलाई समातेर समात्न नपाउने, हामी गल्ती त्यो बेला 50 कि 200 रुपियाँ जरिवाना गर्ने मान्छेलाई लाखौँ लाख सहयोग किन गर्छ भने यो ट्राफिक प्रहरी भवन चाहिन्छ। ट्राफिक प्रहरी भवन भने दुर्घटना कम हुन्छ, जाम कम हुन्छ, चाँडै हामी घर पुग्छ पनि, पुग्छ, हामी आफ्नो घर परिवारलाई पनि भेट्न पाउँछ है। नत्र यो ट्राफिक पुलिस छैन, यहाँनिर समस्या भयो, यो ठाउँमा अफिस छैन, यहाँ ट्राफिक पुलिस बसेन भने हामी आफ्नै घर आफ्नै आफन्तलाई भेट्न सक्दैनौँ भन्ने फिलिङ गरिरहेको छ जनताले। त्यही कारण त्यो सहयोगले गर्दा सबै ठाउँमा दरबारमा सबै ठाउँमा पनि जनताले नै मैले बनाएको होइन, म अगाडि बढ्ने, जनता कोषाध्यक्ष उहाँहरू, अध्यक्ष उहाँहरू सबै उहाँले नै पैसा उठाएर ल दिनुपर्छ भनेर 5वटा अफिस बनाएको जनताको रकममा, जनताको सहयोग।
जनताकै रकमबाट।
अब भनौँ कोटेश्वरमा 7 दोपाटोमा 3.5 करोडको बजेट निकालेको म 2.5 करोडमा तयार भयो त्यहाँ।
होइन। त्यसले गर्दा के भन्नु छ भने जनता आफू चाहिन्छ है। यो सातो बाटोमा ट्राफिक पुलिस अफिस भएन भने त्यो ठाउँमा धेरै दुर्घटना हुनसक्छ। जक्सन भएपछि के हुन्छ भने झ्यालबाट देख्ने पनि भयो, त्यहाँ बाटोमा आउने पनि देख्ने भयो, अरू ठाउँमा ड्युटी गरेर त्यहाँ आउने भने त्यो जक्सन भयो नि त्यो। त्यस कारण त्यो जक्सन भएको कारणले गर्दा जनताबाट नै त्यो किन भयो भने हामी ट्राफिक पुलिसले राम्रो काम गर्न सकेको कारणले गर्दाखेरि त्यो जनताले भवन बनाइदिएको।
हजुर,
सपोज भनौँ तपाईँको छोराछोरीले स्कुलमा राम्रो पढाएर फर्स्ट डिभिजन फर्स्ट आएको भए उसले तपाईँ ल प्यान्ट किनिदिन्छ, चक्लेट खुवाउँछ तपाईँले, उसलाई लुगा किनिदिन्छ, अब फेल भएर पाउनुहुन्छ।
पुरस्कार स्वरूप पाउनुभयो होइन त?
त्यस कारण म राम्रो काम ट्राफिक पुलिस राम्रो काम गरेको कारणले गर्दाखेरि पुरस्कार पाएको हो।
एकदमै ट्राफिक पुलिसले पुरस्कार पाएको।
हजुर,
हजुर, त्यसो हो भने तपाईँको कार्यकालमा चाहिँ के नयाँ चेन्ज ल्याउनु भयो त ट्राफिक पुलिसमा?
त्यसमा सबभन्दा मुख्य व्यवहार चेन्ज गरेँ मैले। व्यवहार हामीले तपाईँ त भन्न पाउनु, तिमी भन्न पाउन्न, व्यवहार गरेँ। किनभने तपाईँलाई पनि अब एउटा कुरा भने तपाईँले पनि मान्छेले यो कानले पनि के भने राम्रो सुन्नु मन लाग्छ, मलाई पनि तपाईँलाई पनि यो आँखाले राम्रो देख्नु मन लाग्छ, हाम्रो मुखले मिठो खानु मन लाग्छ।
एकदम
भनेपछि हामी ट्राफिक पुलिसले तपाईँले चाहेअनुसार काम गर्न सक्ने नसक्ने, हामीले तपाईँले गल्ती गर्नुभयो ठिक छ, ल हजुर नमस्ते, हजुरको त हजुरले सिट बेल्ट लाउनु भएन, लाइसेन्स पाउनु सर है भन्यो भने उसले त निकाल्छ नि, यो सिट बेल्ट नलाउने लाइसेन्स ल्याऊ भन्दाखेरि उहाँको श्रीमती होला, उहाँको आमा बाबा होला, ओहो कसो ट्राफिक मलाई हेपेको हो भनेर रिस उठाउँछ नि। व्यवहार चेन्ज गरेँ मैले, किनभने तपाईँलाई मैले इज्जत दिएँ भने तपाईँ इज्जत पाउँछ मैले। त्यही कारण मैले तपाईँ बाहेक व्यवहारमै पनि तपाईँ भन्नुहोस् सबैलाई। अब त नमस्ते हजुरको हजुरले गल्ती गर्नु भने लाइसेन्स पाऊ, किन लाइसेन्स दिने भने कहाँ भन्छ र, कहाँ झगडा हुन्छ भने ए किन हो त्यो लाइसेन्स ल्याऊ भन्यो भने किन दिने लाइसेन्स भने झगडा सुरु हुन्छ। त्यस कारण हामी सबभन्दा व्यवहार चेन्ज गरेर एउटा राम्रो काम, एक नम्बर मिठो बोली गर्ने, निष्पक्ष गरे हामीले, निष्पक्ष सबैसँग हँसिलो व्यवहार गरेर निष्पक्ष गर्ने हो।
एक नम्बर मिठो बोली, निष्पक्ष,
तेस्रो नम्बरमा दुर्घटना कम कसरी गर्न सकिन्छ, न्यूनीकरण दुईवटा कम हो, ट्राफिक जाम कसरी कम गर्न सकिन्छ, त्यही मुख्य त्यही हो नि।
न्यूनीकरण।
त्यसपछि हामीले सबभन्दा राम्रो पक्ष के हो भने हामीले जनतासँग घुलमिल गर्न सक्ने कुरा गरे हामीले। किनभने जनतासँग घुलमिल गऱ्यो भने के हुँदो रहेछ भने त्यहाँ रिस उठेन हामी। अब त ममा झगडा भयो भने के हुन्छ भने रिस हुन्छ त्यहाँनिर। त्यो काम गरेको धेरै काम गरेँ त्यहाँ ट्राफिक जनचेतना सम्बन्धी मैले भिडियोहरू बनाएँ, मैले ट्राफिकको र्याली गरेँ हामीले, किताबहरू
जस्तै जनचेतना सम्बन्धी भिडियो बनायो भन्नुभएको थियो नि, यो रहर चाहिँ कसरी लाग्यो? एउटामा पुरा मोडलिङ नै गर्नुभएको छ हजुरले त गीतमा।
एउटा गीतमा यो हाम्रो जेबार चङ लेख्नुभयो, अहिले बख्तियारमा हुनुहुन्छ हाम्रो डिआई साहब हुनुहुन्छ, उहाँले सेतो टोपी भनेको म त्यहीँ गरेँ मैले। ट्राफिक अङ्कल मैले सोचमा बनाएको ट्राफिक अङ्कल भन्ने एउटा छ, बच्चाहरूले स्कुलको बच्चाहरूले ट्राफिक साइकल सिकाउने त।
हजुर हजुर,
अब विदेशमा के हुँदो रहेछ भने ट्राफिक सम्बन्धी विदेशमा के हुँदो रहेछ भने सानो बच्चादेखि लिएर जेब्रा क्रसिङमा बाटो काट्नुपर्छ, अनि आएर त्यो जुनसुकै ठाउँमा पनि अब रातोपट्टि हरियोपट्टिमा हामी हेर्नुपर्छ र बाटोमा जाँदाखेरि दौडेर बाटो काट्नु सबै सिकाउँछ बच्चाहरूलाई। स्कुलमै किताबमै त्यो ट्राफिक शिक्षा हुन्छ, हामी कहाँ छैन। अहिलेसम्ममा नेपालमै ट्राफिक शिक्षा अहिलेसम्म लागू गर्न सकेका छैन। ट्राफिक शिक्षा किन लागू छ? हामीले व्यापारी टप लेभलको व्यापारीलाई पनि ट्राफिक ज्ञान चाहिन्छ होइन, ठुलोबाट प्रधानमन्त्री गृहमन्त्री जोसुकै मन्त्री होस् उसलाई पनि ट्राफिक नियम चाहिन्छ, उहाँलाई पनि। तपाईँ ठुलो वकिल साहेब होस् न्यायाधीश होस् ट्राफिक नियम चाहिन्छ। बाटोमा जाँदाखेरि गाडीमा चढ्दाखेरि ट्राफिक नियममा नभए नहुने चिज हो सबैलाई, व्यापारी होस् कि बुद्धिजीवी होस् कि टिचर होस् कि सबैले नभए भरिया बोक्ने किन नहोस् बाटोमा ट्राफिक नियम चाहिन्छ।
जो बाटोमा हुन्छ उसलाई ज्ञान चाहियो। हजुर
तर त्यही विषयलाई हामी ट्राफिक ज्ञानको मतलब छैन। त्यहाँ हामीले डाक्टर पढाउँदा डाक्टर पढाउँछ, हामीले इन्जिनियर पढाउँछ होइन, वकिल पढाउँछ, शिक्षा पढाउँछ, तर उसलाई त्यो विषय भन्दा पनि अरू सबै विषय त ठिक छ, त्यो ट्राफिक ज्ञान एउटा चिज त्यो स्कुल त्यो किताबमा राख्न सकेको भए सबैलाई समेटेछ, दुर्घटना कम हुन्छ र जानिन्छ भने। अब डाक्टर साहेबले नै रक्सी खाएर ड्राइभ गर्छ, यस टप लेभलको डाक्टर साहेब पढ लेखेको मान्छेले पनि त्यो ट्राफिक लाइटमा यसै हेर्छ, स्वाट्ट बाटो काट्छ भने त्यो किन ज्ञान नभएको भने उनीहरूसँग उहाँको विषयसँग नि धेरै ज्ञान भएको हुन्छ, तर ट्राफिक ज्ञान कमी छ उहाँले।
हजुर, ज्ञान। हजुर,
तर अब के हुँदो रहेछ विदेशमा गएपछि उसले यसरी चक्लेट खाएको पनि एउटा कागज फाल्न पनि त्यहाँ हामी डराउँछौँ त्यहाँ त्यही मान्छे। तर नेपाल आएपछि सिँगानो कि चक्लेट खाएको पिच्च गरे पनि हामी गर्छ त्यसरी। त्यस कारण हामीले के हो भने यो नेपालमा हाम्रो अहिलेसम्म दुर्घटना कम गर्ने हो भने मैले मात्र ट्राफिक नियम पालना गर्नुहुन्न, तपाईँले पनि गर्नु। सडकमा हिँड्ने मान्छे भनौँ, तपाईँ बाटो आउँदाखेरि तपाईँ पनि ट्राफिक नियम पालना गर्नु, म पनि गऱ्यो भने मात्र त्यहाँ दुर्घटना कम हुन्छ। मैले मात्र गरेर हुन्न, मैले ड्राइभ गर्दाखेरि तपाईँ बाटो घट्ट काट्नुहुन्न अथवा मोटरसाइकल रङ साइडमा आउनुहुन्न। त्यस कारण सडकमा शत्रु भए पनि दुवैजनाले ट्राफिक नियम पालना गर्नुपर्छ।
30 वर्ष कार्यकाल सकेर हाल चाहिँ प्रहरी प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ।
प्रहरी प्रमुख, हजुर हजुर हजुर।
ड्युटीमा के फरक छ?
दुईवटा पहिला म आउँदाखेरि त्यहाँ तरकारी हटाउने, फुटपाथ हटाउने मात्र सोचेको, तर महानगरपालिकाको नगर प्रहरी त उता ट्राफिक पुलिसभन्दा पनि धेरै पावरफुल, धेरै काम गर्नुपर्ने, जनतासँग भिज्नुपर्ने। उता सङ्घीय प्रहरी भयो या स्थानीय प्रहरी भयो। स्थानीय प्रहरी भनेको कस्तो हुन्छ, घर घरमा हामी नगर प्रहरी जुन अहिले भर्खरको बहिनीहरू 120 जना छ मसँग, उनीहरू 18, 19, 20 वर्षको केटाकेटीहरू हो, नगर प्रहरी भएर आएछ। भनेपछि अरू प्रहरी के हुन्छ, म प्रहरी भएको प्रहरी के हुन्छ, 1 वर्ष 2 वर्ष ललितपुरमा सोह्र हुन्छ। हामी नगर प्रहरी उनीहरू 18 वर्षको बहिनीहरू 60 वर्षसम्म जाहेर खानु भनेको सानो कुरा होइन। त्यही ठाउँमा
एउटै ठाउँमा
सौरा पनि हुन्न उनीहरूको, अरू ठाउँमा भक्तपुरमा भक्तपुर सौरा हुन्छ, न काठमाडौँ सौरा हुन्छ, न हुनाले गोदावरी सौरा हुन्छ यहीँ, न त यहाँ महालक्ष्मी सौरा हुन्छ। ऊ यहीँ बसेर बिटिका हो।
एकै ठाउँमा बसेर एउटै व्यक्तिसँग व्यवहार गर्नु पर्यो,
त्यसले गर्दा के फरक हो भने त्यसले गर्दा हामी प्रहरीमा भएपछि एक वर्षसँगै बस्यो, अर्को वर्ष म पोखरा सौरा हुन्छ होला, नेपालगञ्ज सौरा हुन्छ होला, मतलब हुन्न तपाईँसँग त्यो त।
भेटघाट हुन्न। हजुर,
अब त्यस कारण हामी नगर प्रहरी कस्तो छ भने कुनै घरमा बच्चा जन्मे पनि उयो घरको मान्छेले बच्चा जन्मे थाहा हुनुपर्छ नगर प्रहरी, त्यो पनि नजिक नमासु चाहिँ हुनुपर्छ।
एकदमै। हजुर,
त्यस कारण हामी नगर प्रहरीहरू अन्य नगर प्रहरीभन्दा भिन्नै खालको ललितपुर छ। एक नम्बर किन छ भन्दाखेरि हाम्रो व्यवहार ठिक छ, हाम्रो विधिमा पुऱ्याउँछौँ हामी, कोही झगडा गर्न हामी सबैलाई अब फुटपाथ राखे पनि नमस्ते, फुटपाथ नराख्नु होला, अरू ठाउँमा राख्नु होला। यो मान्छे बुवा आमा हुन्छ, किन फुटपाथ पसल पनि एउटा के हुन्छ भने नियममा राख्नु पाउनु। हामीले के गरिरहेको छौँ भने सडकमा राख्न पाउन्न, पेटीमा राख्न पाउनु, अन्य ठाउँमा ठाउँ ठाउँमा हामी दिएका छौँ हामीले। एउटा एक नम्बर। दोस्रो नम्बर नगर प्रहरीको के छ भने कसैको घर बनायो, हजुरको घर नजिकै कसैले घर बनायो भने पनि नियम प्रयोग तुरन्तै फोन आउँछ, यसले त नक्सा बिना मिचेर गऱ्यो भने हामी आउँछ।
नक्सा मिचेर घर नगर प्रहरीले नै आउँछ।
अब कहिले फोहोर फाल्यो भने हामी आउँछ, रुख ढलाउँ भने आउँछ हामीले।
हजुर,
त्यहाँनिर अब जग त्यहाँनिर भूकम्प आयो, आग लागि भयो, सबै अब त्यहाँनिर ढल जाम भयो, बिजुलीको बिजुली आएन, त्यो सम्पदामा के सबै घाँसहरू उम्रियो,
व्यक्ति व्यक्तिको समस्या नै आउने भयो।
समस्या। अनि एउटा त्यहाँ माग्ने आयो, माग्ने बस्यो, ठुलो स्पिकर आयो, ठुलो स्पिकरले बजायो भनेपछि त मेरो अगाडि एउटा धरा बनायो सर, उसले ठुलो स्वरले करायो यहाँनिर भने यति छ कि यहाँ ट्राफिक पुलिसमा आएपछि क्षणिक सिम्पल ट्राफिक जाम भयो, दुर्घटना भयो, सक्यो।
हजुर हजुर, सक्यो।
यति भार छ कि यहाँ दिमागमा यति छ कि त्यसले गर्दाखेरि हामी हाम्रो कामले गर्दा कि मान्छेको नगरवासीको मन मनमा हामी जानुपर्ने अवस्था आयो अहिले।
हजुर,
किनभने हामीलाई उहाँको लागि उसको समस्या ठुलो हुन्छ, हामीलाई पनि कम हुन्छ, तर त्यो समस्यालाई हामी बुझ्छौँ। त्यसले गर्दा हामीले पहिला ट्राफिक पुलिस म नगर प्रहरी आउँदाखेरि त्यहाँनिर 10 देखि 5 बजीसम्म थियो, 10-5 गर्ने भनेपछि अब रात 5 बजेपछि नगरवासीलाई समस्या पनि कसले हल गर्ने, बिहान गर्ने कसले गर्ने, त्यसले गर्दा हामी 24 घन्टा गरेँ।
कसले हल गर्ने? हजुर
हाम्रो चिरबाबु मर्दन साहबले के भन्यो भने ल 24 घन्टा गर्नु भनेर वर्ड राखेको छ।
हजुर,
जनताले राति पर्छ समस्या होइन।
समस्या पर्छ। हजुर,
मेरो घरमा अब रुख ढल्न लाग्यो, पोल खस्न लाग्यो, ढल जाम भयो,
त्यस्तो भयो भने नगर प्रहरी दौडिहाल्छ।
अनि दौडिहाल्छु,
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अब हामी अलिकति पारिवारिकतिर जाउँ है त।
आइसक्यो अन्तिममा बा। हस् हुन्छ।
हजुरको जीवनको तितो मिठो भोगाई चाहिँ के सम्झिनु लायक क्षण छ त सम्झिनु पर्दा?
म राम्रो भएको मेरो श्रीमतीले गर्दा हो।
एकदमै एकदमै।
श्रीमतीजीले म गर्दाखेरि म श्रीमतीले राम्रो भएको हो। किनभने श्रीमती हामी लभ पऱ्यो, लभ परेपछि अब भगाएको भन्छ नि त्यो बेला त, भगाएर ल्याएको भन्छ नि, ल्याएँ। त्यो ल्याएपछि मलाई माया लाग्यो, हामी भयो भगाएर ल्याइसकेपछि म हाउडे खालको केटा, श्रीमती बेला बिएससी पास, म एसएलसी पास भएर हुन्छ, यसले एउटा विषयमा फेल भएको मान्छे नपढ्ने, किन नपढ्ने भन्दाखेरि अब घर जग्गा भक्तपुर घर हो, जग्गा सग्गा छ, खाना लाउनु पुग्छ, किन पढ्ने, जागिर किन खाने भनेर सोच पहिला, व्यापार गर्ने सोच्ने पहिला।
हजुर
त्यो बेलामा म प्रहरी आउने त पुलिस, म बिहा गरेपछि पुलिसमा आएको हो नि।
हजुर,
अनि जब मैले बिहा गरेर ल्याइसकेपछि यति मलाई चोट पऱ्यो कि त्यो अबसम्म त्यो सम्झँदाखेरि मेरो आँखाबाट आँसु आउँछ। त्यो पनि त्यो बेलामा बिहा गरेर ल्याइसकेपछि मक्ख पऱ्यो, ल्यायो, भगाएर ल्याएँ। ल्याइसकेपछि मेरो श्रीमतीलाई ज्याठा हो, आउन बन्द गर्यो आफ्नै माइतमा ढोका बन्द गरिदियो। उसले 20, 22, 23 वर्षसम्म हुर्केको जन्मेको ठलो आमा बुबासँगै हुर्केको मान्छेलाई मैले ल्याउन साथ नै
ढोका बन्द भयो।
ढोका बन्द भयो। त्यो बेला मलाई यति चोट पऱ्यो, बाफ्रे, मेरो गल्ती त मेरो हो नि। हिजोसम्म ऊ आफ्नै आमा बाबुसँग बसेर हुर्केको मान्छे हाउ भनेको मैले बिहा गर्न साथ नै किन भन्दाखेरि म हाउडे थिएँ है। म नराम्रो भएर उहाँले के सोच्यो भने मेरो ज्वाइँ हुने हो लायक थिएन है, पढाइ कम छ, जग्गा छ, धनी भए पनि पढाइ मान्छे राम्रो हुनु पर्यो, अनि एउटा पढालेखा हुनुपर्छ सोच्छ नि मान्छेलाई त। त्यो कमजोरी थिएँ मसँग त्यो बेलामा। अनि एक वर्षसम्म श्रीमतीलाई नबोलाएपछि हेरेँ, श्रीमतीको मुख हेर्छु म, चस्स पर्छ मलाई, त्यो ठुलो गल्ती गरेँ मैले भएर। त्यो चोट, त्यसले गर्दाखेरि मैले ओह राम्रो हुनुपर्छ है, म त्यो बेलामा म राम्रो हुनुपर्छ, म श्रीमतीको आँखाबाट आँसु नहेर्ने।
हजुर
अब त्यो फिलिङ अहिलेसम्म मलाई त्यो भएको कारणले गर्दा म राम्रो काममा पुलिसमा गएँ। म पुलिसमा जाँदाखेरि पुलिसमा राम्रो मान्छे बनाएँ मलाई, राम्रो काम सुरु गर्दै मैले गर्दै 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 अहिले पनि मेरो जुन ससुराली पछि
हजुर, राम्रो बन्नुमा म्यामको ठुलो योगदान रहेको छ। हजुर हजुर
त्यो श्रीमती त्यो बेलामा त्यो उसले उसको मुख नहेरेको म नगरेको भए मलाई त्याग गर्यो, उसले राम्रो गर्न गयो, व्यवहार चेन्ज गर्यो, मलाई बोली व्यवहार भक्तपुर कडा थियो पहिला, आमा चाहिँ बजार मुखै छु, उसले बन्द गरायो, धेरै कुरा चेन्ज उसबाट पाएँ मैले।
हजुर
त्यस कारण श्रीमतीलाई मैले कहिले पनि अहिलेसम्म चोट हट भन्न सकेको छैन मैले, उहाँले गर्दा राम्रो भएको।
हजुर, एकदमै।
अहिले गर्दा मेरो त्यो ससुरालीपछि मैले त्यो बेला रिस उठेको थियो मलाई त्यो बेलामा, तर के त्यस बेला के भयो भने अहिले मैले सम्झेपछि मेरो छोरी मैले बिहा गरेर पठाउने बेलामा मैले सम्झेँ मेरो ससुरालीले राम्रो गरेको रहेछ है, आफ्नै छोरी राम्रो ठाउँमा होस्, ज्वाइँ राम्रो होस् भने, राम्रो पढाएको होस् भनेर खोजेको त मैले पछि थाहा पाएँ, मैले थाहा छैन मलाई ल्याउँदाखेरि त पछि थाहा पाएँ।
हजुर भने हरेक आमा बुवालाई लाग्दो रहेछ। हजुर हजुर
त्यस कारण त्यो बेला म ससुरालीलाई धन्यवाद दिन चाहन्छु, हो रहेछ नि, आफ्नै छोरी को दुःख दियो को हेर्न चाहन्छ र, बिहा गरेर रोएर आएको को हेर्न मन लाग्छ र मान्छेलाई।
हजुर, एकदम नै। हजुर, कार्यक्रमको समय सकियो।
सक्यो।
हजुर, कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा त्यसको लागि हामी आभारी छौँ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। यहाँसम्म ल्याएर मलाई खुसी लाग्यो। मलाई हामी यो ललितपुरमा अब करायो भने कसले सुन्छ र, त्यहाँ म्याकिङ गरेर त्यहाँ मेगा टेलिभिजन त सरलाई बहिनीले यहाँसम्म ल्याएर मेगा यो जुन तपाईँको यो टिमलाई म आभार व्यक्त किन गर्छु भने यहाँसम्म ल्याएर जुन हामी बोल्न पाएकोमा, जनताप्रति राख्न पाएकोमा धेरै खुसी छु। तपाईँ साथसाथै यो मेगा टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु म।
हजुर, आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीमा 30 वर्षे कार्यकालको अवधि सके आएर ललितपुर महानगरपालिकामा नगर प्रहरी प्रमुखको रूपमा कार्यरत सिताराम हाछेथुसँग। कार्यक्रमको समय भने सकिएको छ। अर्को हप्ता फेरि अर्को अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सरला सिलवाल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। मेगा टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।